2569औं वर्ष बुद्ध जयंती कार्यक्रमका अध्यक्ष जी, मंच में आसीन प्रमुख अति माननीय पूर्व मंत्री ध्रुव प्रधान जी, मंच में आसीन माननीय जी लोग, मंच में आसीन अन्य विभिन्न राजनीतिक दल के नेता साथी लोग, यह मंच में यह कार्यक्रम में उपस्थित संपूर्ण साथी लोग, नमस्कार। साथी लोग, आज हमन के बुद्ध के जन्म दिवस मनावल जाता। वास्तव में बुद्ध आज से पहले 2569 वर्ष पहले वो कपिलवस्तु में जन्मल रहले, खास करके रास्ता में लुम्बिनी जन्मल है। वो राज खानदान में जन्मल रहले। वो राजशाही कैसन होला, ऐश आराम कैसन होला, वो जिंदगी भर वो बितौले। लेकिन पहले के राजा रजौटा, आज के भी राजा रजौटा तमाम औरत रखत रहले। वही तरह से वो अपने सौतेली आमा के लड़का रहले और उनके पिताजी जौन बा अंतरजाति बियाह कैले रहले। वही के नाते उनके घर में इतना ज्यादा मार काट भइल जौने से उनके में जौन बा घृणा पैदा हो गई कि वास्तव में कि मानव मानव के बीच में जातीय प्रथा जौन बा इतना जौन बा घृणित बात बा, एकर इत दुख के कारण हो। सब मानव मानव एक हो कह के जौन बा उनके बातचीत रहल। एकरे नाते उन्हें ये समाज में दुख के कारण का हो ओके पता लगावे खातिर उ ढेर अपन राज्य व्यवस्था के त्याग के उ ओके पता लगौले के चक्कर में जौन बा तमाम व्यवहारिक अध्ययन करत करत गईले। वास्तव में उनके समग्र निचोड़ का हो कि यह समाज में माने जितना प्रकार के, चाहे वो जातीय अंतर्विरोध हो, चाहे वो आर्थिक अंतर्विरोध हो, चाहे प्रकृति से संबंध हो, ये तमाम जौन बा विकृति विसंगति अहंकार जौन बा यह जौन बा दुख के कारण हो। ये अपने अंदर से अगर हमन के निकाल दिया जाए तो वह जौन बा समाजवाद हो, वह साम्यवाद हो, वह राम राज्य हो, वह बौद्धिस्ट राज्य हो, उनके परिकल्पना रहल। एकरे नाते आज हमन के 2569औं जौन जन्मोत्सव मनावल जाता। यद्यपि संसार में तमाम राजा रजौटा रहले, उनके लड़के रहले, उनके जन्मोत्सव काहे नहीं मनावल जाता? बुद्ध के, सिद्धार्थ गौतम बुद्ध के काहे मनावल जाता? वो देश और जनता के खातिर, संसार के खातिर ऐसा विचार दे के गईले। यद्यपि आज हमन के 21वीं शताब्दी में बाटी विज्ञान, प्रविधि, टेक्नोलॉजी, ये तमाम ऐसा चीज के, भौतिक चीज के विकास हो गई बा, लेकिन उनके विचार ऐसा देहले आज तक भी आकट बा, ओके क्यों काट नहीं पावता। एकरे नाते वो संसार के वो एक दार्शनिक रहले, मानवतावादी रहले। ये तमाम दुख का कारण हमन के स्वयं अपने अंदर बा। वो जौन बा भगवान नहीं रहले, वो हमन के जैसे जौन बा आदमी रहले। उनके हर एक प्रवचन में आप सुनल जाई कि पहले जितना दुख दर्द के कारण का बा, केहू आपके जौन बा जाति आरोप लगा के गाली देता तो कितना पीड़ा होता, केहू आपके दलित कह के गरियावता तो कितना पीड़ा होता, केहू उच्च जाति के अनाप शनाप कहा जाता तो उनके कितना दुख होता। माने एक दूसरे के जो पीड़ा, अपन हाथ कटा तो दुख होता, दूसरे के हाथ भी कटले उन्हें दुख होई। ये तमाम जो वो व्यवहारिक ज्ञान के जो बैठू दार्शनिक रूप में सूत्रबद्ध कैले। एकरे नाते आज उनके बात जब तक ही मानव समाज रही तब तक जो उनके बात आकट बा। वो दार्शनिक रहले, मानवतावादी रहले। एकरे नाते आज नेपाल जो चिन्हा रहल गइल बा हमन के, तो नेपाल दू तीन किस्म से हमन के चिन्हावल गइल बा। प्राकृतिक संपदा के हिसाब से देखल जाए नेपाल एक भरिपूर्ण जौन बा प्राकृतिक संपदा से जौन बा भरल ई देश बा। और विविधता के बात में देखल जाए तो आज से 2500 वर्ष पहले।
बुद्ध जन्मले, जबकि हमन के आजा बाबा के अपने जौन बा परपाजा के इतिहास अध्ययन कैले तो उनका दिन दशा का रहल, तो 2500 वर्ष पहले मानव के अवस्था कैसन रहल, वो समय में इतना बड़ा विद्वान अगर जन्म गए उस संसार के जौन बा यहाँ एशिया लाइट, उनके एशिया में जौन बा एशिया के जौन बा प्रकाश हो उन्हें कहा जाला, ई बात नहीं हो, विश्व का जौन बा प्रकाश बुद्ध रहले। वास्तव में आज विश्व में तमाम विज्ञान प्रविधि के वो भाई, लेकिन फिर भी बुद्ध के माने वाला आज तमाम जन के अंतर्विरोध, आज सब चीज प्राप्त भइले के बाद भी जनता दुनिया जन संतुष्ट काहे नहीं बा? एकरे नाते विचार बुद्ध के विचार के छोड़ देहले के नाते जौन बा आज सब दुर्दशा होता। विद्वान कहले बाटे यदि हमन के विचार बढ़िया बा तो न भइल चीज भी प्राप्त हो सकाला, अगर हमन के विचार खराब बा तो भइल चीज भी चल जाई। तो नेपाल ठू प्राकृतिक संपदा के आधार पर जनसंख्या सबसे जौन बा धनी हमन के बाटी, लेकिन हमन के गरीबी के कारण का बा? वह विचार के दरिद्र हमन के बाटी। बुद्ध के विचार के हमन के न मान के आपस में लड़ल जाता, तमाम मतभेद बा। ई जौन बा यहाँ हमन के बुद्ध के भगवान बना के तमाम राम के दुनियादारी के भगवान बना के बेचल और बुद्ध के भी भगवान बना के बेचल शुरू, और बुद्ध के भजन गावा और ठगी करा। वास्तव में बात बुद्ध का और व्यवहार जौन बा उ का कहले ठू बड़ा भारी ठग रहल, विश्व के ठग जौन बा नटवर लाल। हमन के बुद्ध के भजल जाता और काम कइल जाता नटवर लाल के, तभी देश का विकास होई, चाहे संसद के बात कइल जाए, चाहे पालिका के बात कइल जाए, चाहे वड़ा के बात कइल जाए। वास्तव में हमन के नटवर लाल के जो चिंतन बा ओके अगर छोड़ दिया जाता तो हमन के संसार यह देश के बनौले में कौन बड़ा भारी बात बा। एकरे नाते जहाँ तक बुद्ध के जो इतिहास के बात आइल, उनके इस माने अष्टधातु के बातचीत आइल, वास्तव में बुद्धकालीन के जो बा सामाजिक व्यवस्था कैसन रहल, वो टाइम में लोग कैसन घर बनावत रहे, कैसन ईटा रहल, वही के उत्खनन कइल जाता, कहल जाला ई बुद्धकालीन हो। वास्तव में बुद्ध के जौन बा पूरा वर्ल्ड में जौन बा उनके नाम काहे गई, विचार के नाते गई, उनाई गई रहल, विचार गई रहल। एकरे नाते विचार में पहले जौन बा हमन के शुद्धता लावल जाए। यहाँ बुद्ध बुद्ध जपल जाता, बुद्ध बुद्ध जपना और जितना खराब माल बा सब अपना। तो ई जौन बा चिंतन हमन के जौन नहीं आई, एके सुधारल नहीं जाई, तो ई बुद्ध जयंती मना के उनके बारे में प्रवचन कैले और दुनिया के बुद्ध के नाम पर बोला के ठगले के जौन बा चिंतन बाहे और कुछ नहीं हो। एकरे नाते के व्यापारीकरण के रूप में एकर विकास न कैल जाए, के वैचारिक रूप में विचारधारा के रूप में अगर हमन के संसार में लेके जाया जाता तो संसार हमन से ज्यादा जाना था। हमन के तो हालत कैसन बा, हम पहले कहली कि प्राकृतिक संपदा के हिसाब से, विचार के हिसाब से और भौगोलिक बनावट के हिसाब से हमन के जौन बा धनी बाटी, लेकिन हमन के दिमाग कैसन बा। उ नेपाली में कहले जहाँ छ भ्यागुता वही कमल फुल्दछ, तर थाहा पाउँदैन माटैमा फुल्दछ। बुद्ध के सवाल में भी जौन बा बुद्ध के संसार जाना था, हमन के बुद्ध के हमन के लइके नहीं जाने ले। बात का हो यहाँ समस्या दूसर चीज यहाँ प्रवेश कर चुकल बा, दूसर चीज प्रवेश कर के और बुद्ध कालीन गणतंत्र लावल चाहल जाता, ये ठीक उल्टा बात हो। एक नाते मुख्य बात जो विचार का सवाल हो, दर्शन का सवाल हो, अपने आप के जौन बा जाने के सवाल हो। बुद्ध कहले बाटे पहले जाना तब माना। हमन के मानल जाला, जानल नहीं जाला। हमन के सीधे हुए सुग्गा पिजड़ा के सुग्गा होई, राम राम पट्टू राम राम कहा, लेकिन राम और सीता के रहले उस सुग्गा से नहीं जानाला। तो हमन के वो भजे वाला हो गइल बा, जाने वाला नहीं। एकरे नाते बुद्ध कहले बाटे पहले जाना तब माना। और हर एक आदमी बुद्ध बन सकाला, जैसे हमन के बाटी वैसे बुद्धो रहले, लेकिन जवन उ बात कहले बाटे का हमन के अंदर उ पीड़ा नहीं बा, हमन के उ नहीं भोगल गइल बा, वही के मनन के लिए विचारधारा में ओकर रूपांतरण के दिया जाए, वह बुद्ध मार्गी हो। यही तरह से जो प्राकृतिक संपदा के बारे में, प्राकृतिक जो उनका सोच रहा इकोसिस्टम वन जंगल के बारे में उनका जो एक ठो वैज्ञानिक सोच रहा, मानवतावादी सोच रहा। ये सोच के जब तक हमन के आगे नहीं ले जाएगी, प्रचार नहीं कल जाए, ओके पढ़ाई नहीं कल जाए, तब तक जो इस देश सुधरे वाला नहीं बा। अब सब चीज बा, लेकिन हमन के बिना विचारधारा के जौन बा हमन के पछताइल जाता। एकरे नाते बुद्ध के जौन 2569 जौन जन्मोत्सव जौन हमन के मनावल जाता, आज ओके जब मनन कइल जाई तब वो सारा चीज जो प्राप्त होई। इतने कहत हम अपन बात ही अंत करती। धन्यवाद, नमस्कार।
जन्म जयंती समारोह के अध्यक्ष रामग्राम नगर पालिका के मेयर धनपत यादव जी, आज के प्रमुख अतिथि पूर्व कानून मंत्री 2 नंबर क्षेत्र के माननीय ध्रुव बहादुर प्रधान जी, आज के विशेष अतिथि पूर्व गृह राज्य मंत्री देवीराज कंडेल जी, स्थानीय विकास राज्य मंत्री घनश्याम यादव जी, शिक्षा राज्य मंत्री गोविंद चौधरी जी, संविधान सभा सदस्य अलाउद्दीन अंसारी जी लगायत संविधान सभा सदस्य दुलारी हरिजन जी, पर्यटन मंत्रालय के कानूनी सल्लाहकार लगायत आज के समस्त रामग्राम नगरपालिका के अतिथिगण, उपस्थित जनसमुदाय, आज जौन हमन के बौद्ध भगवान के जन्म जयंती के उत्सव मनावल गए और पैदल यात्रा भइल और बहुत से साथी लोग अपन मंतव्य दिहलन, लेकिन हमन के रामग्राम स्तूप आज तक जौन जगह पर रहा वह प्रगति में बा, कोनो प्रगति नहीं भइल। काहे से उनके बीसों साल से जब हम माननीय रहले हैं, मंत्री रहले हैं, तो चिल्लात रहल कि भाई यहाँ कम से कम गुरु योजना बने के चाहिए। तो गुरु योजना के हिसाब से जब बजट आई तब यहाँ के विकास हुई। उतने नहीं हमन के मेयर साहब यहाँ प्रधानमंत्री जी के भी लाल रहना और बहुत पहले से हमन के आग्रह बा कि रामग्राम स्तूप के अलग योजना आवे के चाही। काहे से एकर योजना लुम्बिनी विकास कोष में आवला, तो एकर योजना रामग्राम स्तूप के नाम से एकर कोष अलग होए के चाही, लेकिन अब शायद नहीं भइल बा। अब तो हमन के मेयर साहब जनी है, अब हमन के ज़्यादा बहुत समय समय से आवाज़ उठावल जाले, यहाँ प्रधानमंत्री तक आ गए ना। और आज हमन के बीच में एमाले पार्टी के बहुत से साथी बाणे, मेयर साहब बाणे, एमाले पार्टी के प्रधानमंत्री बाणे, अर्थमंत्री हमन कांग्रेस पार्टी के बाणे, हमन के कंडेल जी एटो कांग्रेस के नेताजी बाणी, कांग्रेस के बहुत से लोग साथी बा। तो देखल जा जब सरकार में पार्टी रहे, सरकार में अपन मंत्री रहे अथवा कोनो मंत्रालय रहे तो वहाँ से काम करे के चाही। हमन के साहित्य नहीं कुछ कही पावल जाला। आज देखल जा रामग्राम स्तूप के अवस्था बहुत दुर्दशा में बा। यहाँ के जनता भी जौन जगह जमीन दहल वो लोग आशा कैले कि यहाँ विकास होई, यहाँ के प्रगति होई, यहाँ के पर्यटन यहाँ भितरावल जाई। बहुत हमन के वादा कैल गए, लेकिन हमन के न पर्यटन भितरावल के पर्यटक लोग ना आ पावल, न यहाँ के विकास कर पावल गए। ऐसे अगर यहाँ के विकास होई तो यहाँ जौन ओरी पोरी के जनता बा ओहो के फायदा होई। एक जोड़ी परेवा अगर जो बेची तो डॉलर पाई, अगर जो कुछ जगह जमीन बेची तो डॉलर पाई, लेकिन कुछ नहीं। आज हम देख लें यहाँ उपस्थिति में ये तो नवलपरासी जिला के राष्ट्र के गहना है ना। यहाँ गाँव पालिका अध्यक्ष जी लोग शायद एको नहीं आयल है, हमारे नजर में नहीं आयल और केहू देखले तो के जाने। तो कम से कम जो हमन के गाँव पालिका बा, नगर पालिका बा, सब लोगन के आए चाहिए यहाँ। और समय से हम यह आग्रह करबे, काहे से साथी लोग सब बात बहुत से बात रख के चल गए ना। तो यहाँ जे आज अतिथि बा मंच पर शायद सब जिम्मेवार व्यक्ति बा, तो उन्हें कांग्रेस से माले के साथी लोगन से हम ही कहबे कि यहाँ के विकास कोष अलग करे करती, गुरु योजना में डाले करती ना आप लोग वचन अपने पार्टी से।
आग्रह कैल जा, जरूरी पड़े तो डेलीगेशन के रूप में चलल जा, साथ में हम लोग चलल जाई। डेलीगेशन चल के जैसे भी यहाँ के विकास के लिए कैसे होई ओके समस्त लोग के लग के एक विकास के तरफ ले जाइल जा। और अपन शुभकामना मंतव्य ज़्यादा लंबा न करके अपन समय आज के प्रमुख अतिथि देत यही दो शब्द अपन अंत करते हैं। धन्यवाद, नमस्कार।
आज यस बुद्ध जयन्ती समारोहका अध्यक्ष यसै पालिकाका प्रमुख धनपतजी, आजका प्रमुख अतिथि पूर्व मन्त्री माननीय सांसद दुर्बहादुर प्रधानज्यू, त्यस्तै मञ्चमा बस्नुभएका हाम्रा पूर्व मन्त्रीज्यूहरू, पूर्व संविधान सभाका सदस्य, त्यस्तै यही प्रदेशका प्रदेश सदस्य बैजनाथ जयसवालज्यू र मञ्चमा बस्नुभएका विभिन्न राजनीतिक दलका साथीहरू, हाम्रा लुम्बिनी विकास कोष आबद्ध प्रतिनिधि मित्रहरू, मिडियाका साथी र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण सहभागी मित्रहरू, सबभन्दा पहिले म आजको दिन शुभ दिन भगवान बुद्धको जन्म जयन्ती मनाउँदैछौँ र यस अवसरमा सम्पूर्ण नगरवासी र सम्पूर्णमा मेरो बुद्ध जयन्तीको शुभ अवसरमा यहाँहरूलाई शुभकामना छ। र सँगसँगै पण्डितपुरबाट एउटा कलश यात्रासहित चर्को घाममा आउनुभएका, सहभागी हुनुभएका ती सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो कार्यक्रममा विभिन्न संस्थाहरूबाट, विद्यालयबाट सांस्कृतिक कार्यक्रममा सहभागी हुने ती तमाम कलाकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन चाहन्न, किनभने हामीले आफ्नो प्रमुख अतिथिका कुराहरू सुन्नुपर्ने, त्यसकारण मैले बढीमा 5 मिनटभित्र आफ्नो भनाइहरू दिउँछु। र हेर्नुहोस्, हामी यति भाग्यशाली छौँ, विशेष गरेर लुम्बिनी प्रदेशमा हामी जति पनि छौँ, एउटा हामीलाई भागले साथ दिएकै हो। भगवान बुद्धको जन्मस्थल लुम्बिनी र अन्तिम अस्तुधातु रामग्राम स्तूपमा, त्यही मात्र होइन, पण्डितपुरको उत्खननले हामीलाई उत्साहित गरेको छ। र आउने दिनमा जसरी रामग्राम नगरपालिकाको कमिटी, यहाँका साथीहरू, राजनीतिक दलहरूको जुन एउटा सहयोग सद्भाव छ, यदि आउने दिनमा पण्डितपुरलाई गौतम बुद्धको मावलीको रूपमा या बुद्ध भगवानको समयमा एउटा ठुलो सहरको रूपमा जुन रूपमा होला, पुरातात्विकहरूले जसरी यसलाई प्रमाणित गर्लान्, त्यो हामी समग्रमा रामग्राम नगरवासीको लागि सुखद पल हो। र जुन किसिमको प्रयास यो नगरपालिकाले गरिराखेको छ, यसको नेतृत्व लिने धनपतजी लगायत सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी पर्यटकका कुरा गर्छौँ। हामी लुम्बिनी विकास कोषलाई बारम्बार भन्दै आइराखेका छौँ कि विभेद भयो, पक्षपात नगरिदिउँ, तर अहिले रामग्राम विकास कोषको रूपमा जसरी अघि बढाए पनि रामग्रामले विकास कोष गठन गर्दैमा विकास भइहाल्छ भन्ने होइन। जबसम्म नेपाल सरकार र लुम्बिनी विकास कोषले आफ्नो हेर्ने दृष्टिमा केही परिवर्तन ल्याएन र त्यही किसिमले बजेट यो ठाउँको लागि छुट्याएन भने सम्भव छैन। तर हामीले प्रयास गर्ने हो। त्यसका हामी राजनीतिक व्यक्ति साथीहरू सकारात्मक सोच गरौँ। यहाँका स्थानीयको उपस्थितिले या छिमेकी जिल्लाको उपस्थितिले मात्र यो ठाउँको विकास हुन सक्दैन। जबसम्म हामीले बुद्ध सर्किटको रूपमा चाहे कपिलवस्तुको तिलौराकोट होस् वा लुम्बिनी होस्, रामग्राम मात्र होइन, पण्डितपुर मात्र होइन, जबसम्म हामी पारी भारतीय क्षेत्रमा जहाँ गौतम बुद्धले ज्ञान हासिल गर्नुभयो, जहाँ अन्तिम श्वास लिनुभयो, त्यो सम्पूर्ण बुद्धको स्थलीहरूलाई बुद्ध सर्किटको रूपमा जबसम्म हामी जोड्दैनौँ, जबसम्म त्यहाँका पर्यटकलाई हामीले यहाँ उभ्याउन सक्दैनौँ तबसम्म हामी सफल हुन सक्दैनौँ। त्यसकारण हाम्रो दायित्व हो, विशेष गरेर उज्जैनीका साथीहरूलाई, कि यो ठाउँको नैतिक जिम्मेवारी हामीले लिनुपर्छ। हामीले यो ठाउँको संरक्षण र प्रवर्धन गर्दै गर्दा यो हाम्रो मात्र सम्पत्ति हो भनेर हामी आफ्नो दिमागबाट निकालिदिउँ। आज लुम्बिनी विश्व सम्पदाको, भोलि राम यो पण्डितपुर विश्व सम्पदामा आउला, यो अष्टधातु विश्व सम्पदामा विश्वभरिको बौद्धावलम्बीको साथसाथमा बुद्ध आबद्ध सबैको हक र अधिकार छ। र हामी भाग्यशाली हो कि हाम्रो यो थलीमा, यो ठाउँमा यो एउटा महत्त्वपूर्ण स्थल हामीले पाएका छौँ, यसलाई हामीले जोगाउने हो। त्यसर्थ यो विश्वको सम्पदा हो, विश्वको सम्पत्ति हो। यसको संरक्षण एउटा दलले या एउटा नगरपालिकाले मात्रै चाहेर हुने होइन, समग्रमा सबैको यसमा सहयोग हुनुपर्छ। मलाई कहिलेकाहीँ म आफूलाई भाग्यशाली ठान्छु। हामी जनप्रतिनिधि साथीहरू यहीँ छौँ, कसैले एक पटक अवसर पायो होला, कसैले तीन तीन पटक पायो। र सुरुवाती 51 सालमा रामग्राम नगरपालिकाको नामाकरण गर्दै गर्दा जसरी नगरको संस्थापक त्यो बेला मेयर गोविन्दजी हुनुहुन्थ्यो भने त्यो बेला यहाँबाट निर्वाचित भएर म जाँदै गर्दा पहिलो चरणमा नगरपालिका घोषणा हुन सकेन। त्यसपछि सदनमा व्यापक विरोधपछि 5-6वटा फेरि नगरहरू घोषणा गराउँदाखेरि त्यो मध्ये रामग्राम नगरपालिका मेरो कार्यकालमा भएको हुनाले त्यो मानेमा म भाग्यशाली आफूलाई ठान्छु कि मेरो कार्यकालमा त्यो भयो। त्यही मात्र होइन, गोविन्दजी मेयर हुँदै गर्दा उपमेयर श्रीशङ्कर राय हुँदाखेरि पहिलो नेक काम सुरुवात भगवान बुद्धको बुद्ध चौकको रूपमा जुन एउटा यो बुद्ध चौक स्थापित गरियो, त्यहाँ मूर्तिको जग हाल्दै त्यसलाई उद्घाटनसम्म गर्ने मौका पाएर आज बुद्ध चौकको पनि स्थापना भएछ। त्यसलाई अहिले सुन्दरीकरण गर्नलाई हाम्रा धनपतजी नगरपालिकाको मेयरले जुन एउटा सहयोग गर्नुभएछ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्, हामी जनप्रतिनिधि सधैँ रहन्नौँ, अवसर पाउँछौँ। अवसरलाई यदि सही रूपमा यदि त्यसलाई जनताको उहाँहरूको चाहनालाई एड्रेस गर्न सकियो, विकासका कुराहरूलाई एड्रेस गर्न सकियो र मतदाताको विश्वास जित्न सक्यो भने त्यो रिपिट पनि हुन सक्छ, पुनः म्यान्डेट पाउन सक्छ। तर पटक पटक म्यान्डेट पाएर पनि यदि हामीले कहीँ त्रुटि गरेका छौँ भने त्यो दण्ड र पुरस्कार दिने मतदाता हुन्। आज यहाँ हाम्रो प्रतिनिधि ध्रुवजी हुनुहुन्छ, माननीय ध्रुव प्रधानजीसँग मेरो आग्रह छ, हिजो कसैले मेरो टाइममा एउटा जग हालियो होला, म पछि आउने जनप्रतिनिधिले त्यहाँ केही इँटा थपे होलान् र अरू जनप्रतिनिधिहरूले त्यसलाई पूर्णता दिए होलान् र त्यो पनि विश्वास यदि आर्जन गर्न नसक्दाखेरि कोही जिते कोही हारे, अवसर पाइयो। आज तपाईँले अवसर पाउनुभएको छ। यो क्षेत्रबाट सबैले एक एक पटक मात्रै अवसर पाए, तर म 3 पटक मैले अवसर पाएँ, तर अझै केही रहेछ गर्नुपर्ने भन्ने मैले पनि सोच्दै गर्दा आज हामी हार्दै गर्दा पनि हामी जनप्रतिनिधि हो। जनप्रतिनिधि हारे पनि आफ्ना मतदाता आफ्ना जनताको भावनालाई कदर गरेर अघि बढ्नुपर्ने हो। त्यसकारण मेरो आग्रह म धेरै भन्दैन, तर मेरो मान्यजीसहित एक मात्र आग्रह हो, महेशपुरदेखि सुनौलसम्म 4 लेनको बाटो जुन हाम्रो कार्यकालमा जग हालिएको छ, जुन सुरुवात भएको छ बोर्डरदेखि, त्यसलाई तपाईँको कार्यकालमा पूर्णता दिनुहोस् भन्ने मेरो आग्रह छ। त्यही मात्र होइन, महेशपुरको मूल भन्सार हिजोको दिनमा हाम्रो कार्यकालमा जुन स्थापित भयो, पर्यटकहरूलाई अप्ठ्यारो हुने किसिमको कुनै पनि गतिविधिहरू नगरौँ, किनभने यो धरोहर हाम्रो मात्र होइन, भोलि यसलाई विश्व सम्पदा बनाउने हो भने हामी आफ्ना पर्यटकहरूलाई सुरक्षित अवतरण गराउन सक्नुपर्छ भन्ने शुभकामनाका साथ बिदा चाहन्छु। धन्यवाद।
केही दिन अघिबाटै विभिन्न कार्यक्रमको आयोजना गरिरहेको त यहाँहरू धेरैलाई अवगत नै छ। हिजो मात्रै हामीले पण्डितपुरमा कार्यक्रम सम्पन्न गरिसकेका छौँ र हामीले यस बुद्ध जयन्तीको अवसरमा विभिन्न 5 विधामा खेलकुद प्रतियोगिता सम्पन्न गरेका छौँ र अब भने म तिनै खेलकुद प्रतियोगितामा विजयी हुनुहुने खेलाडी साथीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यहाँहरू सम्पूर्णलाई, विजयी साथीहरूलाई म धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छु।
आयोजना भएको छ। आज आयोजना गर्ने रामग्राम नगरपालिका, जसले यसलाई अत्यन्त महत्त्व दिएर यो कार्यक्रमलाई अगाडि बढाएको छ। आजको यहाँको उपस्थितिमा नवलपरासीबाट प्रतिनिधित्व गरी आफ्ना उच्चतम स्थान प्राप्त गर्नुहुने पूर्व गृह राज्य मन्त्रीज्यू, पूर्व रक्षा मन्त्रीज्यू, पूर्व शिक्षा मन्त्रीज्यू, पूर्व स्थानीय विकास राज्य मन्त्रीज्यू र संविधान सभाका माननीय सदस्यज्यूहरू, सम्मानित व्यक्तित्व भन्तेज्यूहरूको उपस्थिति थियो। उहाँहरू मलाई लाग्छ अन्य कार्यक्रममा व्यस्त रहनु परेकोले जानुभएको होला। उहाँको उपस्थितिलाई मैले सम्बोधन गरेँ। आज यस उपस्थितिमा लुम्बिनी विकास कोषका कोषाध्यक्षज्यू रहनु भएको छ र पर्यटन मन्त्रीज्यूको सल्लाहकारज्यूहरूको पनि उपस्थिति रहेको छ। आजको उपस्थितिमा यस परासी जिल्लाका सबै स्थानीय तहका प्रमुखज्यूहरू, वडा तहका प्रमुखज्यूहरू र धार्मिक मन भएका शान्ति चाहना राख्नुहुने समस्त व्यक्तित्वहरू बुद्धत्व ज्ञानबाट यस समाजलाई शान्ति स्थापना गर्नको लागि दत्तचित्त रहने सबै मनहरूलाई, सबै खेलाडीहरूलाई र आज यस कार्यक्रमलाई विशेष रूपले आकर्षण बढाउनका लागि उपस्थित हुने सबै स्कुलका छात्र छात्राहरू, सांस्कृतिक समुदायहरू र आदरणीय उपस्थित महानुभावहरू, आज हामी बुद्ध पूर्णिमाको दिन, वैशाखको पूर्णिमा भन्छन्। आजको दिन यो क्यालेन्डर अनुसार यो 12 तारिखै पर्दैन, आजको दिनै पर्दैन। यो क्यालेन्डर अनुसार फरक फरक दिन रहन्छ। यद्यपि आजको दिन बुद्ध पूर्णिमाको दिन विभिन्न कारणले हामीले स्मरण गर्नुपर्ने हुन्छ। एउटा बुद्धले यस धरतीमा पदार्पण गर्नुभएको दिन, यस उहाँले ज्ञान प्राप्त गर्नुभएको दिन र उहाँले मृत्युवरण गर्नुभएको दिन संजोगले अथवा ऐश्वर्य शक्तिले, बुद्ध शक्तिले एकै दिन परेको छ। त्यो दिन आजको दिन अहिले बेलुका 10 बजेसम्म कायम रहन्छ। यस अवधिमा हामीले जति पनि प्रतिज्ञाहरू गर्छौँ, जति पनि ज्ञान हासिलका लागि इच्छा राख्छौँ, त्यो प्राप्ति हुन्छ भन्ने कुरा हाम्रो यो किंवदन्तीमा रहेको छ। आज हामी 2569औं बुद्ध जयन्ती मनाइराख्दाखेरि यो ढङ्गले यति विस्तृत रूपमा कल्पना गर्नुमा उपस्थित सबै जनप्रतिनिधि, आदरणीय व्यक्तित्वहरू, तपाईँ हामी सबैको यसमा महत्त्वपूर्ण योगदान रहेको छ। आफ्ना अभिव्यक्तिका क्रममा कसैले अनभिज्ञता प्रकट गर्नुभयो होला, कसैले आफ्ना गरेका कार्यहरूको बारेमा उल्लेख गर्नुभएको होला। तथापि तपाईँ हामी यस धरतीसँग जोडिएका छौँ, नवलपरासीसँग जोडिएका छौँ, बुद्ध सर्किटसँग जोडिएका छौँ। त्यसकारण अब हामीसँग रहेको, अब हामीले संसारभरि देखाउने म कहाँको मान्छे हुँ भनेर भन्दा हामी अरू ठाउँ हामीसँग रहेन। हामीलाई त्रिवेणी धाम हामीले गुमाएका छौँ। हामीले मदरसा माथिको के अरे मदारथान हामीले गुमाएको छौँ। अहिले धार्मिक तवरले सबै आफ्ना इजमहरू, आफ्ना वादहरूलाई बिर्सेर एक ठाउँमा आउन पर्ने ठाउँ यही ठाउँ बुद्ध सर्किटको ठाउँ रहेको छ। अहिलेको अवस्थामा जुन कुरो हामीले विभिन्न साथीहरूले उल्लेख गर्नुभएको छ, यो सबै कसै कसैले यसलाई कमेन्ट गर्नुभयो, कसै कसैले यसलाई बढी गर्नुपर्छ भनेर कुराहरू गर्नुभयो। यो अस्तु रहेको यो स्थान कसैले उत्खनन गरेर चोर्न पाएको छैन, लग्न सकेको छैन। त्यसै कारण यो महत्त्वपूर्ण छ। यहाँ हामीले ठुलो भवनको अपेक्षा गर्दैनौँ। यसको महत्त्व बढाउने काम यो हामी सबै नवलपरासीवासी, विशेष गरिकन रामग्रामको रहेको कारणले रामग्रामका वर्तमान मेयर, अरू मेयरहरूले पनि प्रयास गर्नुभएको छ। वर्तमान जसले प्रयास गरिरहेको छ त्यसलाई म सम्मान गर्न चाहन्छु र सराहना पनि गर्न चाहन्छु। किनभनेदेखि वर्तमान अत्यन्त महत्त्वपूर्ण हुन्छ, जुन ठाउँमा रहेर हामीले काम गर्ने अवसर प्राप्त गरेका हुन्छौँ। अवसर सधैँभरि प्राप्त हुँदैन। जब अवसरलाई सदुपयोग गर्न सकिँदैन, जुन अवसरलाई हामीले भोलिको इतिहासको रूपमा चिनाउन सक्ने अवस्था रहँदैन भनेदेखि यो आफ्नो जीवनको अत्यन्त महत्त्वपूर्ण समय अवसर पाउँदा पनि नगरेको नै साबित भएर रहेको हुन्छ। त्यसकारण आज जुन उहाँले प्रतिबद्धता देखाउनु भएको छ, साथीहरूले भन्नुभयो यसको बेग्लै कोष गर्नुपर्छ। यो यसको महत्त्व बुद्धको जन्मस्थान लुम्बिनीसँग जोडिएको छ। उसको यसको अन्तसँग जोडिएको छ। त्यसकारण तपाईँ हामीले इतिहासमा पढेका छौँ, अहिले त थुप्रै फिल्महरू पनि बनाएका छन् जसबाट हामी देख्छौँ कि यसको अस्तु लिने क्रममा कतिको लडाइँहरू भएको थियो, कुन ढङ्गले यसलाई वितरण गरियो भन्ने कुरा देखेका छौँ। त्यस सन्दर्भमा हामी यस कारण पनि भाग्यमानी छौँ। हामीले अस्तु धातु भएको यहाँ हामीले कसैले यहाँ आएर दर्शन गरेनौँ, यसलाई अभिवादन गरेनौँ, यसबाट केही सिक लिने कोसिस गरेनौँ। नगरका प्रमुखले जिम्मा लिएर लुम्बिनीबाट लिएर आउनु भएको छ। उहाँले आफै बोकेर यसलाई पण्डितपुरबाट यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। अब साथीहरू, यसलाई हामीले लुम्बिनीबाट डिट्याच गर्न हुँदैन। यो चाहिँ हाम्रो धरोहर नवलपरासीको मात्रै हामी बनाउन सक्दैनौँ र त्यो सोच्नुभन्दा नवलपरासी, रामग्राम र यस भेगमा रहेका सबैले यसको महत्त्व राम्रो बुझिदिए पछाडि के हुन्छ भने हामीले के गर्न खोजिरहेका छौँ। अहिले नगरका प्रमुखले, मेयर साहबले यसलाई कुन ढङ्गले अगाडि बढाउन खोज्नु भएको छ त्यसलाई हेरेर हामीले करेक्सन गर्न सक्छौँ। यसबारे उहाँले छलफल कार्यक्रम राख्न सक्नुहुन्छ। थुप्रै जुन विचारहरू आएका छन्, यत्र अनुभवी व्यक्तित्वहरू जो राजनीतिमा र जनताको म्यान्डेट लिएर बसेकाहरूसँग थुप्रै विचारहरू छन् जसले सल्लाह दिन सक्नुहुन्छ कि यसरी गरौँ भन्ने सल्लाह दिन सक्नुहुन्छ निर्णय गर्ने। किनभनेदेखि यो समयले तपाईँलाई नै अगाडि सारेकोले यो निर्णय तपाईँकै हुन्छ। यद्यपि यो कथासँग जोडिँदा, यो इतिहाससँग जोडिँदा हामी के देख्छौँ भनेदेखि अनुभव गरेको कुरा मैले पनि अनुभव गरेँ, अनुभव गरेका कुरा धेरै यसमा शक्ति सञ्चय भन्ने कुरा हुन्छ। त्यसकारण केही मैले अप्ठ्यारा कुराहरू गर्न खोजेकोले यो ब्रेक भएको रहेछ। हामीले अनुभव गऱ्यौँ लुम्बिनीलाई अगाडि बढाउने गर्दै गर्दा लुम्बिनीको त्यो अवस्थामा रहने अवस्थाहरू रहँदा यो प्रत्यक्ष रूपमा नवलपरासीको पण्डितपुरसँग जोडिएको छ, नवलपरासीको रामग्राम स्तूपसँग जोडिएको छ। यो कुरालाई विशेष रूपले प्रोत्साहित गर्ने काम लुम्बिनी विकासको हुनुपर्दछ भन्ने कुरा हामीले अनुभव गऱ्यौँ। धेरै सहयोग भएको कुरो त्यति अनुभूति गर्न सकिएको अवस्था होइन। पुरातत्व विभाग जसलाई ह्यान्डल गर्न निकै कठिन भयो। मेयर साहब र म कैयौँ पटक पुरातत्व विभाग काठमाडौँमा गयौँ, कुराहरू गऱ्यौँ। पण्डितपुरको विकासको लागि अनेक जुन चाहिँ प्रारम्भ भयो उत्खननको, त्यो उत्खनन गर्ने काममा जहिले पनि अवरोध गरिराख्दा हामीले यसलाई फुकाउनलाई बडो मेहनतका साथ गर्दा गर्दा अन्तमा मैले मिटिङ छोडेर अब म तपाईँ कहाँ आउँदै आउन्न भनेर छोडेर हिँडेँ। त्यस पछाडि अहिले यो काम सुचारू भइरहेको अवस्थाहरू म देख्छु। अहिले कोलिय वंशको राजधानी कहाँ हो, रानी मायादेवी को हुन् त त्यो स्थान पत्ता लागेको छ, पण्डितपुर हो भन्ने पत्ता लागेको छ। यकिन यथेष्ट प्रमाणहरूसहित प्राप्त भएकोले त्यसको विकासको लागि तपाईँ हामी सबै जो जस्तो अवसर मिल्छ त्यसको विकासको लागि गर्दाखेरि हामी परिचित हुन्छौँ। आइडेन्टिटी अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसकारण चाहिँ त्यसको विकासको लागि हामी लागि परेका छौँ। अहिले हामीले एउटा म्युजियम बनाउनको लागि मलाई लाग्छ भोलि शिलान्यास गर्ने विचार गरिएको छ म्युजियमको लागि। किन त्यहाँ के छ, जमिन मुनि के छ भन्ने कुरो जब त्यो तस्बिर प्राप्त भइसकेको छ, जियोजेटिक सर्भेबाट प्राप्त भएको जुन नक्सा छ त्यसलाई हामीले प्रस्तुत गर्न चाहन्छौँ सबैलाई, ताकि अहिलेदेखि आकर्षण बढ्यो भनेदेखि हामी नवलपरासीको बजेट नेपाल सरकारको बजेटभित्र सीमित नरहनलाई, किनभनेदेखि मायादेवीको जन्मस्थान जहाँ उहाँ जन्मिनुभयो, उहाँका बुवा आमा जहाँको रहनु भएको थियो, त्यस पछाडिका दिनहरूलाई जोडिन सक्ने अवस्थाहरू हुन्छ र यो रामग्राम पनि त्यत्तिकै महत्त्वपूर्ण अवस्थाले जोडिन्छ। र यो सर्किट अहिले हामीले अन्यले प्रगति गर्यो भनेर रिस गर्न किन छैन भनेदेखि तपाईँ हामीले गरेनौँ भन्ने कुरा हामीले महत्त्व के अरे भन्नै पर्छ। तात्कालीन अवस्थाका जो महत्त्वपूर्ण व्यक्ति कैयौँ मन्त्रीहरू भए, अर्थमन्त्रीहरू कैयौँ भए, उनीहरूले ध्यान दिएनन्। नदिए पछाडि हामी अलिकति पछाडि परेका छौँ। सुरुवात गरेका छौँ, धेरैले सुरुवात गरिसक्नु भएको छ, महत्त्वपूर्ण काम गरिसक्नु भएको छ। यसलाई क्रमिक रूपमा हामीले अगाडि बढाउनको लागि जुन प्रयास छ, जसकारण टेक्सस जानुभयो हाम्रो यहाँको मेयर, उहाँले पक्कै पनि नवलपरासीको कुरो गरेर आउनु भएको छ, पण्डितपुरको कुरो गरेर आउनु भएको छ, रामग्रामको कुरो गरेर आउनु भएको छ। अब कहीँ जाँदाखेरि सभामा हामी नवलपरासीको हो भन्दाखेरि हामीले एउटा आइडेन्टिटी लिएर हिँडेका छौँ कि हामी बुद्ध भूमिका हौँ भन्ने कुरा भन्नलाई हामीलाई सजिलो हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण प्रयास तपाईँ हामी सबैको सहयोगबाट हुन्छ। मैले के गर्ने, कति गर्ने, अब हामीले गर्ने कुरा मैले आफ्नो लागि भन्दा यहाँको लागि परिचय स्थापना गर्नको लागि, नवलपरासीको जनताको परिचय स्थापना गर्नको लागि र यहाँको आर्थिक स्थितिलाई बलियो बनाउनको लागि, यहाँ पर्यटकीय वातावरण बढाउनको लागि धेरै कुरा गर्नुपर्छ, जो एक्लै हामी कसैले गर्न सक्दैनौँ। यो जनताको हातमा छ। जुन ढङ्गले जनताले सबै कुरो परिवर्तन गर्न सक्छ, त्यही ढङ्गले जनताले आफ्नो प्रवृत्ति, आफ्नो जुन चाहिँ आचरण, आफ्नो व्यवहार परिवर्तन गर्न सक्छ, जुन हामीले बुद्धत्वबाट प्राप्त गरेका हुन्छ। साथीहरू, आजको दिन मैले भने सबैले स्मरण गर्नुहोस्, राति 10 बजेसम्म अझ एकचित्त भएर सोच्नुहोस्, शान्ति, समृद्धि, विकास र विश्व शान्ति र अन्तिम सत्यको कुरो यो बारे हामीले चिन्तन गर्नुपर्छ र निर्णय पनि गर्छ। जुन हामीले मेडिटेसन भनेर भन्छौँ, एकाग्रता भन्ने भन्छौँ, त्यो अरू कुरो केही पनि होइन। आफ्ना कर्तव्यप्रति, आफ्ना व्यवहारप्रति दत्तचित्त भएर लाग्यो भनेदेखि कुनै कुरा सम्भव छ भन्ने खालको कुरै हामीले भगवान बुद्धबाट प्राप्ति गरेका कुरा हो। हामी बुद्ध भूमिमा रहँदाखेरि जुन प्रयास हामीले प्रारम्भ गर्नुपर्ने हुन्छ, अब भर्खरै हाम्रो लुम्बिनी विकास कोषका कोषाध्यक्षज्यूले कुरा राख्नुभयो कि यो कुरो उठाइदिनु पर्यो भन्ने कुरा राख्नु भएको थियो। मलाई बडा खुसी लाग्यो। यहाँको विकासको लागि र बुद्धसँग सम्बन्धित कुराको विकासको लागि योसँग हामी धेरै नजिकबाट जोडिएका छौँ। यहाँ उपस्थित चाहे जुन धर्मका हुनुहुन्छ त्योसँग कुरो होइन, बुद्ध कुनै धर्म होइन, त्यो धर्मभन्दा पनि माथि भएकोले सबै हामी प्रतिबद्ध छौँ। के गर्नु पर्यो भनेर तपाईँले केही कुरो ल्याउनु भयो भनेदेखि हामीले यसलाई टेकअप गर्छौँ। म न्याय कानुन र मानवाधिकार समितिमा छु, त्यसमा पनि छु, त्यसलाई पनि हामी लैजान सक्छौँ, हामी लबिङ गर्न सक्छौँ। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी सानो पार्टी छ सदनमा भन्ने कुरा होइन, किनकि यो धर्मसँग जब सरोकार हुन्छ, जब बुद्धसँग सरोकार हुन्छ, सारा सदनले साथ दिन्छ।
के गर्नुपर्ने हो, के गर्दा राम्रो हुन्छ भन्ने कुरा रहेछ भने तपाईँले लबिङ पनि गर्नुपर्छ। मसँग अहिले चिनजान भयो, तपाईँ आउनुहोस्, हामी बसेर छलफल पनि गरौँला, सम्बन्धित सांसदका सबै सांसदहरूसँग बसेर कुरा पनि गर्न सकिन्छ भन्ने कुरा पनि म आश्वस्त गराउन चाहन्छु। आफ्नो प्रयास जुन चाहिँ यो गरेर यत्रो सबै पोलिटिकल पार्टिजहरूलाई एउटै ठाउँमा राख्नुभयो, एउटा मञ्च दिनुभएको छ, यो पनि एउटा महत्त्वपूर्ण चाहिँ योगदान हो भन्छु म। किनकि सबैलाई राखेर एउटा विचारलाई राख्न दिनु र राखे पछाडि त्यसका कस्ता विचार छन् भन्ने कुरो हुन्छ। यसमा नवलपरासीको विरुद्धका कुरा आएनन्, यहाँ केही सुधारकै कुराहरू आछन्। त्यो सुधारको कुराहरू आउँदाखेरि हामीले आत्तिनुपर्ने कुरा पनि केही पनि छैन, हामीले लग्ने कुरा केही छैन, हामी दिने कुरा मात्रै छ। अब चाहिँ लिभिङ is giving भन्छ, जुन प्राप्ति गरिसकेका हुन्छौँ त्यसपछि नै हामी दिने कुराहरू हुन्छन्। हामीले भगवान् बुद्धले यही उपदेश दिएर जानुभएको छ। अब का दिनहरूको जुन किसिमको हाम्रो प्रयासहरू रहन्छ, अहिले हाम्रो प्रयास सफल भएको म मान्दछु। जुन कलश यात्रा प्रारम्भ गरियो, पण्डितपुरदेखि यहाँसम्मको प्रयास, हाम्रा सांस्कृतिक झाँकीहरू जुन प्रदर्शनहरू भए अत्यन्त महत्त्वपूर्ण छ। हामीले गौरव गर्ने कुरा, हाम्रो सनातन संस्कृति, सनातन धर्म, यसमा हामीले गौरव गर्ने कुरा, हामी सबभन्दा कुरो हामी साँचो बोल्छौँ। अन्तिम सत्य मृत्यु हो भन्ने कुरामा हामी दुईमत हुन सक्दैनौँ। मृत्यु अन्तिम सत्य हो, हामी सधैँभरि बाँच्न आएका हुँदैनौँ भन्ने कुरा पनि बुझौँ। त्यसकारण आफ्नो समयमा आफूले गर्ने कुराहरूलाई यसलाई जुन भयमुक्त हुनुपर्छ भन्ने बुद्धको उपदेश हो। भयमुक्त हुनुपर्छ भने कसैसँग तर्सिनु पर्दैन, किनभने अन्तिम कुरो के हो त, बढी से बढी मरिएला भन्ने कुरो मात्रै हो। जब मर्नसँग डरिँदैन, अन्तिम कुरोसँग डरिँदैन, त्यसले गर्दाखेरि त्यसमा बडो शान्ति हुन्छ। अत्यन्त त्यसलाई चाहिँ हृदयले नै त्यसलाई स्वीकार गरेको अवस्थाहरू हुने भएको कारणले अन्तिम सत्यलाई ध्यानमा दिएर हामी केही कुरा गऱ्यौँ भनेदेखि अवश्य पनि प्राप्ति हुन सक्ने अवस्था हुन्छ। किनभनेदेखि अन्तिम सत्यलाई जब हामी स्वीकार गर्छौँ, हामीले गलत काम गर्दैनौँ, हामीले लिएर जाने कुरो छैन, छोडेर जान पर्छ। राजा शुद्धोधन, रानी मायादेवीका सिद्धार्थ युवराजले सबै कुरो त्याग गरेर राजा भएनन्। अहिले उनी विश्वको सम्राट भएका छन्। विश्वले त्यो धर्मलाई अङ्गीकार गरेको छ जसको लागि हामी गर्व गर्छौँ। मेरो ठाउँमा जन्मिएको हो, लुम्बिनी प्रदेशमा जन्मिएको हो, पण्डितपुरको उनको आमा थिइन्, उनको अस्तु यस रामग्राममा छ भन्ने कुरो जुन हामी गौरव गर्छौँ, त्यसकारण त्यो गौरवको अंशियार हामी हौँ। साथीहरू, हामी सबै आदरणीय सबै व्यक्तित्वहरू, उपस्थित समुदायहरू, हामी त्यसको अंशियार भएको कारणले हामीभित्र अलिअलि जिन थोरै थोरै त हुनैपर्छ है। अहिले विश्व अशान्त भइरहेको अवस्था है, युक्रेन र रसियाको लडाइँ भइरहेको अवस्था, भर्खरै झैले पाकिस्तान इन्डियाको लडाइँको अवस्थाबाट झन्डै झन्डै गुज्रिसकेको अवस्था हैन। अहिले अशान्त नेपालको स्थिति पनि अशान्त अवस्था, किनभनेदेखि जब मोह हुन्छ, पदको मोह जब बढी हुन्छ हैन, जब अहङ्कार बढी हुन्छ, त्यो अहङ्कारले सबैलाई डुबाउँछ। त्यो अहङ्कारको त्यो प्रवृत्ति मानव मात्रको लागि होइन भन्ने कुरो यो ज्ञान मानवलाई दिएको भगवान बुद्धको आज पूर्णिमाको दिन, जन्मदिन, जन्म जयन्तीको दिन, उहाँले ज्ञान प्राप्ति भएको दिनको रूपमा आज हामी यहाँ भेटघाट गर्ने अवसर जुन प्राप्त भयो, यहाँका नगरका मेयरले जुन मलाई यस यहाँ चाहिँ आमन्त्रण गरेर जुन अवसर प्राप्त गर्नु दिनुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र सबै पोलिटिकल पार्टीका साथीहरू, हामी एकबद्ध हुने ठाउँ धेरै छन्, एकबद्ध हुने ठाउँ धेरै छन्। हामीमा राजनैतिक फरक विचारहरू रहन्छन्, तैपनि नवलपरासीको विकासको लागि विकासको आइसकेका बजेटहरूलाई प्रयोग गर्न दिउँ। धेरै ठाउँमा बजेट आएछन्, कतिपय ठाउँमा अवरोध भएको छ, त्यो कुरा कृपया नगरौँ। बजेट निकासा गर्न जाँदाखेरि कतिपटक, कैयौँ पटक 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 सदनमा कुरा उठाउँदाखेरि पनि क्वारेन्टाइनको कुरा हुँदैन। कसले रोकेको छ भन्दाखेरि मैले त्यो यहाँ भन्न चाहन्न। कसैले रोकेको छ, सडक बनाउन खोज्यो त्यो कसैले रोकेको छ, समय हामीसँग छैन, समय व्यतीत भइहाल्छ। कृपया यसलाई हामी अगाडि बढाउनलाई होस्टेमा हैसे गरौँ। हामी अलिक दिन हिँडौँला, हाम्रा पुस्ता कैयौँसम्म सडकमा हिँड्न पर्ने हुन्छ। त्यो हाम्रो पुस्ता अपकमिङ जेनेरेसन कैयौँ दिनसम्म त्यसको लाभ उठाउनु पर्ने हुन्छ। त्यसकारण यसलाई अगाडि बढाउनका लागि यहाँ सबैहरूको आत्मीय सहयोगको म अपेक्षा गर्छु र हाम्रो तह तहको जुन सरकार रहेको छ त्यसबाट कुनै तवरले हामीले सरकारबाट प्राप्त हुन सक्ने त्यहाँबाट, स्थानीय तहबाट, प्रदेश तहबाट र सङ्घीय जुन चाहिँ बजेटहरू हुन्छन् त्यसबाट नभए भनेदेखि त्यसदेखि बाहिरका बजेटहरू, बाहिरको आर्थिक व्यवस्थापन गरेर कमसेकम हाम्रो एकमात्र मात्र परिचय गराउने ठाउँलाई अगाडि बढाउनको लागि हामी प्रयत्नशील रहौँ। सबैलाई आजको जुन यस उपस्थितिमा म पूर्ण रूपमा शान्ति, सद्भाव र करुणा जागृत होस् त्यही हार्दिकताका साथ सबैमा नमन गर्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका पूर्व गृह राज्य मन्त्री देवेन्द्रराज कँडेलज्यू, अतिथिको आसन ग्रहण गरिरहनुभएका पूर्व रक्षा राज्य मन्त्री रामबचन यादवज्यू, त्यसै गरी अतिथिकै आसन ग्रहण गरिरहनुभएका स्थानीय विकास राज्य मन्त्री घनश्याम यादवज्यू, त्यसै गरी शिक्षा राज्य मन्त्री गोविन्द चौधरीज्यू, संविधान सभा सदस्यज्यूहरू, सभासदज्यूहरू, लुम्बिनी विकास कोषबाट अतिथिको आसन ग्रहण गरिरहनुभएका लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईज्यू र आज यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, सञ्चारकर्मी मित्रज्यूहरू, कलाकार भाइ बहिनीहरू, कर्मचारी साथीहरू र आज यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आमन्त्रित उपस्थितिमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र रामग्राम नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु र बुद्ध जयन्तीको अवसरमा सम्पूर्णमा म नमन गर्न चाहन्छु। सर्वप्रथम म क्षमा माग्न चाहन्छु अग्रज नेताजीहरूलाई। म 5 घन्टा जति यहाँ बसालेको, त्यसको लागि क्षमा याचना माग्दै र म के भन्न चाहन्छु, उहाँहरूसँग अनुरोध गर्न के चाहन्छु कि विगतका दिनमा धेरै गुनासाहरू हुन्थे हैन। कार्यक्रम राखिन्छ, कार्यक्रममा हामीलाई बोलाउनुहुन्छ, बोल्नबाट चाहिँ हामीलाई वञ्चित गरिन्छ, अवसर दिन्न, हाम्रा विचारहरू पनि राख्थ्यौँ। यही ठाउँको, यही जिल्लाको, यही नगरको विकासको लागि हामी आफ्ना विचारहरू दिन्थ्यौँ भन्ने कुराहरू आइरहँदाखेरि आज म पनि बाहिरबाट ठुलो मान्छे बोलाएर अतिथि बनाएर एक घन्टामा कार्यक्रम सकाएर बुद्ध जयन्ती मनायो भन्ने नसोचेर हाम्रा स्थानीय अग्रज नेताजीहरूलाई, यहाँका समाजसेवीहरूलाई, यहाँका कलाकार साथीहरूलाई, यहाँका खेलाडी साथीहरूलाई, यहाँका कर्मचारी साथीहरूलाई र यहाँका स्थानीयवासीहरूलाई र योसँग जोडिएका लुम्बिनी विकास कोषका पदाधिकारीज्यूहरूलाई राखेर चाहिँ हामी केही कुरा गरौँ र हामी सबैले आफ्ना विचार राखौँ भन्ने हिसाबले यो कार्यक्रम लामो भएको हो। यसको लागि म क्षमा याचना माग्न चाहन्छु र वास्तवमा यो टाइम मैले पाइरहँदा म धेरै कुराहरू आज चाहिँ सिक्ने र यो कुराहरू चाहिँ सुधार गर्ने अवसर पाएँ। हुन त 5 घन्टाको समय भनेपछि कार्यक्रमको लागि ठुलो हो, तर 5 घन्टामा मेरो लागि चाहिँ यो 5 वर्षको चाहिँ अनुभव हो र केही कुराहरू यति राम्रा उठेका छन् कि हामी तिनै तहको सरकार एकजुट भएर यसको रामग्राम र पण्डितपुर र सिङ्गो जिल्लाको विकास गर्नलाई हामी अगाडि बढौँ र यो असम्भव छैन, सम्भव छ। वास्तवमा चाहिँ असम्भव छैन, सम्भव छ। र केही कुरा उठेका छन् कि सङ्घीय सरकार र प्रदेश सरकारले दुई ठाउँमा लगानी गर्न पाउँदैन। र म भन्न चाहन्छु तपाईँहरूलाई कि सङ्घीय सरकार र प्रदेश सरकारले लगानी गरिसक्यो। अघि नै प्रमुख अतिथिज्यूले भन्नुभयो कि म्युजियम बनाउनलाई भोलि म शिलान्यास गर्दैछु, त्यो सङ्घीय सरकारको बजेट हो। म कहिले पनि भन्दैन कि मैले ल्याएको बजेट हो। म अनुरोध गर्छु, म उहाँलाई अनुरोध गरेको थिएँ, एउटा चिया खाने गफ भइराखेको थियो, उहाँलाई अनुरोध गरेको थिएँ म यति मेहनत गरेर हामी पण्डितपुरलाई उत्खनन गराउँदैछौँ र पण्डितपुर वास्तवमा बुद्धको मावली हो। यहाँ कसैले यदि आफूलाई ढाड नढाँटिकन छातीमा हात राखेर बोल्ने हो भने प्रमाणित नभए पनि त्यो बुद्धको मावली हो। पुरातत्व विभागको विज्ञहरूले डराई डराई भन्छन्, जब कुरो उठ्छ हामी कसरी बोल्ने, हामी त अब यो एउटा पदमा र यसमा चाहिँ जिम्मेवारीमा बसेको व्यक्तिहरूले यसरी बोल्न मिल्दैन, तर बुद्धको मावली पण्डितपुर हो, तपाईँ विश्वस्त हुनुहोस् भन्छन् मलाई। र त्यसको लागि उहाँले एउटा म्युजियम बनाऊँ भनेपछि म्युजियमको लागि पैसा छुट्याएर एउटा बजेट छुट्याएर भोलि चाहिँ शिलान्यास गर्दै हुनुहुन्छ। त्यसै प्रदेश सरकारले हाम्रो खड्गबहादुर बस्नेत पर्यटन मन्त्री हुँदाखेरि उहाँसँग मैले राखेको कुरा, तपाईँ चाहिँ यही क्षेत्रको पर्यटन मन्त्री, सुनवलको वासी, अनि सुन्नुहुन्छ, भाषण गर्नुहुन्छ रामग्राम स्तूप र पण्डितपुर, खोइ त पण्डितपुरको लागि के गर्नुभएको छ? के गरौँ भन्दाखेरि तपाईँले केही नगर्नुहोस्, हाम्रो बेला अब के उत्खनन गर्ने, भाषण गरियो, कार्यक्रम गरियो, प्रचार गरियो, अब के रह्यो चाहिँ हामी उत्खनन गर्ने, त्यसको प्रमाणलाई हामी राखेर त्यसलाई प्रमाणित गराउने। उहाँले 15 लाख रुपियाँ छुट्याएर उत्खननको लागि छुट्याउनु भएको थियो। त्यसमा हामी थप चाहिँ रामग्राम नगरपालिकाले 20 लाख रुपियाँ छुट्याएर चाहिँ त्यो उत्खननको काम अगाडि बढाएका छौँ। त्यसै गरी रामग्राम नगरपालिका आफैले पण्डितपुरको त्यसको संरक्षण र प्रवर्धनको लागि 1 करोड 65 लाखको ठेक्का लगाएको हो कि अलिकति बाउन्डरी गरेर त्यो जग्गा संरक्षण गरौँ। र माननीय हाम्रो पूर्व कानुन मन्त्रीजी र हामी सँगै गएका थियौँ, बहुत वाद विवादको साथ बल्ल उनीहरूले सहमत भए कि हामी इँटाको वाल लाउन दिन्नौँ, तपाईँहरू तार जाली मात्र लाउन पाउनुहुन्छ भने त्यसमा एउटा सहमति जनाएर हामीले केही तार जालीको काम गर्छौँ। उनीहरूले एरिया एउटा छुट्याइदिएपछि अघि नै हाम्रो चाहिँ कोषाध्यक्षज्यूले भन्नुभयो रोकिएको छैन, रोकिएको छ। लुम्बिनी विकास कोषले पण्डितपुरलाई हेरेको छैन, तर पुरातत्व विभागले चाहिँ रोकेको छ। हामीलाई चाहिँ काम गर्न चाहिँ त्यहाँ समस्या छ। र यी काम गर्दै जाँदाखेरि मैले अलिकति कुराहरू के राखेको हो कि अस्ति दुई पटक हामी 3 पटक उत्खनन गराउँदा यस वर्ष 2 पटक गरायौँ, पोहोर साल हामी एकचोटि 3 पटक उत्खननमा बाउन्डरी वाल जस्तै ठुलो संरचना भेटिएको छ, 20 फिट चौडाइको चाहिँ वाल जस्तो संरचना भेटिएको छ। अब हाम्रो के छ चाहिँ टार्गेट कि पण्डितपुरमा जुन जियोफिजिक्स सर्वे भएको छ र सहर कहाँ छ, सहरलाई हामी अङ्कित गरेर अब उत्खननमा जान्छौँ र त्यसलाई प्रमाणको रूपमा अगाडि बढाउँछौँ। र यसको लागि पनि हामी बजेट व्यवस्थापन गर्दै अगाडि बढेका छौँ। र यसको साथसाथमा यहाँबाट धेरै कुराहरू उठेको हो कि वास्तवमा यसलाई अलिकति चाहिँ लागु औषधको प्रयोग गर्ने र अलिकति कुलतमा लागेका युवाहरूले यसलाई चाहिँ फरक किसिमको विचारमा चाहिँ प्रयोग गरिराखेका छन्। यसको लागि हामी रामग्राम नगरपालिकाले 42 लाखको एउटा चाहिँ एस्टिमेट गराएर यसको तारजालीको लागि हामीले अगाडि बढेका छौँ। यसमा लुम्बिनी विकास कोषसँग अनुरोध गरेका छौँ। भन्न त लुम्बिनी विकास कोष म निर्वाचित भएदेखि नै उहाँहरूको बजेट विनियोजन भएछ भन्नुहुन्छ, तर असार मसानसम्म आउँदैन। अब यस वर्ष मलाई आशावादी म छु कि उहाँहरूले केही बजेट चाहिँ हामीलाई दिनुहुन्छ र नदिए पनि यो काम हामी सम्पन्न गर्छौँ। र भर्खरै हाम्रो कोषाध्यक्षजीले चाहिँ लगेर चाहिँ आफू पनि निरीक्षण गर्नुभएको छ र हाम्रो यो पुरातात्विक हाम्रो संस्थाको के संस्था हो, संस्थाको उहाँ सदस्यज्यूले चाहिँ पुरै निरीक्षण गरेर जानुभएको छ। अब पनि परेन भने भोलिदेखि हामीले के भन्नुपर्छ कि लुम्बिनी विकास कोषले अब हामीलाई केही गर्दैन भन्नमा हामी जानुपर्छ। र मेरो अनुरोध छ कि यस्तो नहोस्। र यसको साथसाथमा अलिकति हामीले यो भ्रमणका कुराहरू पनि उठे। अमेरिका भ्रमण, वास्तवमा अमेरिका भ्रमण म गएको हो र टेक्सास स्टेटको युएस सिटीको काउन्सिलसँग हाम्रो एउटा भगिनी सम्बन्ध पनि जोड्यौँ।
र त्यहाँ गइसकेपछि 22वटा सङ्घ संस्थासँग हामी रामग्रामदेखि लिएर बुद्ध परिपथको लागि हामीले 5वटा नगरपालिकाको एउटा समिति पनि बनाएका छौँ, जसमा 3जना मेयरहरू हामी उपस्थित थियौँ र 2टा पालिकाका कर्मचारी साथीहरू थिए। र त्यो गर्दै जाँदाखेरि एउटा राम्रो अवसर के पायौँ हामी, मार्च 12 मा हामी एउटा प्रस्ताव पेश गरेका थियौँ कि लुम्बिनी डे मनाउने हाम्रो टेक्सासको प्रदेश सभामा। उहाँहरूले मार्च 13कै दिन, मार्च 12 मा पेश गरेर मार्च 13 को दिन चाहिँ हाउसबाट पास भयो, प्रदेश सभाबाट के पास भयो कि यस प्रदेश सभाले लुम्बिनी डे मनाउने भनेर चाहिँ मार्च 13 मा लुम्बिनी डे मनाउने भन्ने प्रस्ताव त्यो पास गरेर र हामीलाई के गरियो चाहिँ हरेक वर्ष मार्च 13 मा तपाईँहरूले चाहिँ लुम्बिनी डे मनाउन चाहिँ उपस्थित हुनपर्छ र हाम्रो लागि एउटा चाहिँ उहाँहरूले अफिस चाहिँ खोल्न चाहिँ अनुमति पनि दिनुभएको छ। र हामी के छौँ, मेरो बलबुताले म एउटा स्थानीय सरकारको चाहिँ प्रमुख भएको हुनाले र 3 तहको सरकारमा म एकदमै स्पष्ट भन्न चाहन्छु, कानुनका कुरा उठेको कारणले 3 तहको सरकार भएको कारणले हामी कुनै पनि काम गर्दा र कुनै ऐन कानुन बनाउँदाखेरि दुईटै सरकारसँग नबाजिने गरी हामी बनाएपछि त्यसलाई हामी कार्यान्वयन गरेर अगाडि बढ्न सक्छौँ। र यस्ता कानुन बनेको छ कि स्थानीय सरकारले अगाडि बढ्दाखेरि ती कानुनहरूसँग बाजिने गर्दछ। त्यसकारण जबसम्म यी कुराहरू क्लियर भएर अगाडि बढ्दैन तबसम्म यो म मात्रै होइन, अब आउने मेयर, भविष्यमा आउने मेयरहरू, भविष्यमा आउने मन्त्रीज्यूहरूलाई काम गर्न गाह्रो छ। र सँगसँगै म अनुरोध गर्न चाहन्छु कि अस्ति भर्खर चाहिँ प्रचार प्रसारकै क्रममा थाइल्यान्डको चाहिँ एम्बेसडर साहबले पर्सनल मलाई फोन गरेर, मेयर साहब हामी थाइल्यान्डमा विश्वभरिको चाहिँ बुद्धिस्टहरू बोलाएर एउटा ठुलो कार्यक्रम गर्दैछौँ, तपाईँहरूको उपस्थिति चाहिन्छ भनेर म यो कार्यक्रमको लागि रोकिएर म उपप्रमुखज्यूलाई चाहिँ थाइल्यान्ड पठाएको छु। त्यहाँ पनि रामग्राम र पण्डितपुरको र लुम्बिनीको विषयमा उहाँले चर्चा गर्दै हुनुहुन्छ। र म भन्न के चाहन्छु, हामी अहिले प्रचार प्रसारमा छौँ। अस्ति पनि म भने कि मेयर अमेरिका गएर, उपमेयर थाइल्यान्ड गएर आएर चाहिँ यहाँ परिवर्तन के भयो भन्ने प्रश्न उठ्छ भने हामीसँग एउटा मात्रै जवाब छ कि हामी केवल के गर्दैछौँ, हामीसँग बुद्धको अस्थिधातु छ जुन अहिलेसम्म रिजर्भ छ, उत्खनन गरिएको छैन। त्यो ठाउँको लागि त्यो पवित्र ठाउँ हो, त्यसको भ्रमण गर्नुहोस्, त्यहाँ आउनुहोस् भन्ने कुराहरू मात्रै प्रचार प्रसार गर्दैछौँ। र लुम्बिनी के भन्छ, रामग्राम विकास कोषको कुरो उठेको छ, रामग्राम विकास कोष हामी गठन गरेका छौँ र यसको खाता पनि खोलिसकेका छौँ, यसको क्युआर कोड पनि हामी राख्नेमा चाहिँ अगाडि बढेका छौँ। र यसको लागि हामीले यही रामग्राम स्तूपाको लागि हामीले एउटा अफिस पनि खोलेका छौँ, जसको रामग्राम विकास कोषको नामबाट छ। र त्यसलाई चाहिँ अलिकति यस ठाउँलाई सुरक्षित होस् भनेर एउटा अस्थायी प्रहरी बिट पनि हामीले के गर्ने स्थापना चाहिँ जबरजस्ती स्थापना गराएको हो। र त्यो अफिस राखिसकेपछि अस्ति भर्खर मैले यहाँबाट एउटा चाहिँ डाटा सोधेँ, के छ त हाम्रो चाहिँ पर्यटक आउने कुराहरू, बाहिरिया पर्यटकहरू यहाँ 12,000 अहिलेसम्म यो 4 महिनाको दौरानमा 12,000 चाहिँ यहाँ दर्शन गरिसक्नु भएको छ। मेरो मनले के भन्छ, मेरो उपलब्धि यही नै हो र मैले अहिलेसम्म गर्न सकेको काम यही हो। र वास्तवमा रामग्रामलाई चाहिँ हामीले राम्रोसँग प्रचार प्रसार गराउन सक्यौँ भने शिक्षा राज्य मन्त्री गोविन्द चौधरीले भने जस्तै हामीले बजेट माग्न पर्दैन। अमेरिकाको टेक्सासमा बसेका नेपाली साथीभाइहरूसँग हामीले कुरो गर्दा, नेपाली साथीभाइहरूसँग अनुरोध गर्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो, हामी विभिन्न ठाउँमा पैसाहरू पठाएका छौँ, तर रामग्राम स्तूपमा पैसा पठाउने माध्यम के छ त, हामी कसरी पठाउने? र सङ्ख्याको सोध्यौँ भनेपछि टेक्सासमा मात्रै 1.5 लाख नेपाली हाम्रा छन्। र हामी अनुरोध गर्दै गएका थियौँ कि अहिले बाहिरिया पर्यटकको मात्रै हामीले होइन, हाम्रा नेपाली दाजुभाइ विश्वभरि जुन छरिएर बस्नुभएको छ उहाँहरूलाई हामी के गर्छौँ त, रामग्राम स्तूप र पण्डितपुरलाई हामीले भिजिट गराउँछौँ, साथसाथै लुम्बिनीको भिजिट होस्। र यसमा मैले एउटा के जोड्न चाहन्छु कि वास्तवमा यो लुम्बिनी विकास कोषको ठुलो चिन्ताको विषय हो। लुम्बिनीले के भन्छ, बाहिरिया पर्यटक ल्याउने, बाहिर बसेको नेपाली दाजुभाइलाई बोलाउने, उहाँहरूको पनि एउटा प्रश्न छ। हामी अमेरिकाबाट यदि लुम्बिनीमा जान्छौँ भने हामी 15 दिनको प्याकेज बनाएर जान्छौँ। लुम्बिनीले हामीलाई कति दिनसम्म स्टे गराउन सक्छ, कति ठाउँमा भ्रमण गराउन सक्छ, कुन कुन उसको चाहिँ भ्रमण गराउने स्थल हो, उसको प्याकेज के हो, अहिलेसम्म प्याकेज बनाउन सकेको छैन। र मलाई के लाग्छ, जबसम्म रामग्राम लगायत बुद्ध सर्किटसँग जोडिएका नगरपालिका र बुद्धसँग जोडिएका अरू चाहिँ धार्मिक स्थल र नेपालमा भएका ऐतिहासिक ठाउँहरूलाई जोड्न सक्दैन भने तबसम्म हामीले चाहिँ पर्याप्त रूपमा चाहिँ पर्यटकको चाहिँ हामीले के गर्न ल्याउन चाहिँ अपेक्षा गर्नु गलत हो। त्यसकारण म अनुरोध गर्न चाहन्छु लुम्बिनी विकास कोषलाई, कोषाध्यक्षज्यूलाई कि छुट्टै एउटा तपाईँहरूले बजेटको विनियोजन गरेर एउटा प्याकेज बनाउनुहोस् जुन कि लुम्बिनी, रामग्राम, तिरौलाकोट, अनुमाघाटदेखि लिएर तपाईँले चाहिँ स्वर्गद्वारीसम्म चाहिँ तपाईँ भ्रमण गराउनुहोस्। त्यो प्याकेजको लागि हामीले के गर्न पर्छ, हामी गर्न तयार छौँ। अब विडम्बनाका कुरा के हुन्छ, अब भन्ने हो भने मेयरले खालि लुम्बिनी विकास कोषलाई गाली गर्छ भन्नुहुन्छ, तर वास्तवमा के हो, बाध्य भएर भन्न पर्छ। बस चलायौँ हामी, उद्घाटन गऱ्यौँ हामी, बस घरिघरि बन्द हुन्छ, सब गाली सुन्न पर्छ हामीले। अब सबैजनाले के भन्छन् चाहिँ नगरपालिकाले गरे हुन्छ। म त के भन्छु, नगरपालिका यति व्यस्त छ कि एक दिनको कार्यक्रम गर्दाखेरि त्यहाँ सयौँजना मान्छेको के भन्छ काम चाहिँ हल्टेज हुन्छ। प्रदेश सभा सदस्यजीहरू हुन्छ, अरू चाहिँ के भन्छन् मान्यजीहरू हुन्छ, उहाँहरूको डेली टेबलको काम त छैन, उहाँहरूलाई अगुवाई गर्नुपर्छ। हामी बरु बजेटसहित सपोर्ट गर्न तयार हुन्छौँ। र म कोषाध्यक्षज्यूलाई जोड्न किन चाहेको, तपाईँहरूले बस चलाउन सक्नुभएको छैन भने बारम्बार भन्दैछु म, यी चारवटा पालिकालाई तपाईँहरू लुम्बिनी विकास कोषको सदस्य बनाउनुहोस्, सदस्यको रूपमा राख्नुहोस् र त्यो बस चलाउनलाई हामी पनि बजेट दिन्छौँ, हामी बजेट दिन्छौँ, त्यो सञ्चालन खर्च हामी पनि सहयोग गर्छौँ, तर निरन्तर रूपमा चलोस्, आएका पर्यटकहरू घुमुन्, आएको पर्यटकहरू बुझुन्। जबसम्म यो गर्न सक्दैन भने तबसम्म हामीले अब यो भाषणका कुरा कुर्सी मात्रै खाली छ नि त, सुन्ने र बुझ्ने मान्छे त हामी होइन हो, गरिदिने र सेवा प्रवाह गर्ने मान्छे हामी हो। त्यसकारण तपाईँहरू त्यसमा अगाडि बढ्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। र रामग्राम र पण्डितपुरको लागि चाहिँ फेरि पनि म राजनीतिक दलका अग्रज चाहिँ नेताजीहरूसँग मेरो विनम्र अनुरोध छ कि हामी तपाईँहरूलाई बोलाएको बेलामा आउनुभएको छ र यसको एउटा भावी प्लान बनाउँदाखेरि तपाईँहरूको उपस्थित हुनुपर्छ। र तपाईँहरू अब जुन ठाउँमा जहाँ पहुँच छ, पहुँच त सबै ठाउँमा छ र जहाँ जहाँ तपाईँहरूले चाहिँ बोल्न सक्ने ठाउँ छ बोलेर र प्रस्ताव मैले चाहिँ नगरपालिकाबाट सङ्घीय सरकार पर्यटन मन्त्रालयमा पनि पठाएको छु, प्रदेशलाई पनि पठाएको छु, लुम्बिनी विकास कोषसँग त झगडै हुन्छ, हरेक ठाउँमा प्रस्ताव पठाएको छु र अब चिनिने भइसकेको छ। तपाईँहरूले कहाँबाट हामी उठान गरौँ, कसरी बोलौँ भन्ने त्यसको लागि आपत्ति नै छैन, त्यसको लागि चिन्तै लिन पर्दैन, बोल्नको लागि भरपुर ठाउँ भइसकेको छ, तपाईँहरू बोल्दै अगाडि बढ्नु। र रामग्राम नगरपालिका र मेयरको खाँचो कहाँ पर्छ, 12 बजे राति उपस्थित हुन म तयार छु। यी कुराहरू राख्दै र आज कार्यक्रम अलिकति ढिलो भए पनि यो कार्यक्रमको म ठुलो उपलब्धिको रूपमा लिएको छु र आउने दिनमा अझै राम्रो हुनेछ भन्ने आशा पनि लिएको छु। र यो भन्दै र यो बुद्ध 2569 यो बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण नगरवासी र यहाँ आमन्त्रित हुनुभएका सम्पूर्णलाई म शुभकामना दिँदै आजको यस कार्यक्रमको मन्तव्य अन्त गर्दै यो कार्यक्रमलाई समापन गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।